हामीलाई पनि थाहा हुने थिएन। जब यो कार्यक्रम भयो, पालिकाबाट हामी पनि आयौँ, धेरै कुराहरू थाहा भयो। जुन यो वडा नम्बर 5 मा कामहरू धेरै थुप्रै राम्रा भएका छन्। जुन खानेपानीका क्षेत्रमा कमल बजार नगरपालिकाको साझेदारीमा जुन रुडेक नेपालले हामीले साझेदारी गरेका छौँ, एक घर एक धाराको अवधारणा अनुसार ती धाराहरूमा एकदम राम्रो पानी पनि राम्रो छ, त्यहाँ च्याङको व्यवस्था छ, रहर लाग्ने धारामा पानी आइरहेको छ। त्यो भुक्तानी दिने बेला हामीले त्यो अनुगमन गरेर भुक्तानी दिएका छौँ। त्यो धारामा टुटी छन्, सबै धारामा समान पानीको व्यवस्था भएको छ। किनभने हामीले पालिकाले अनुगमन गरेर समीक्षा गरेर त्यसको भुक्तानी भयो। कसैले पनि हामीले ज्याला पाएका छैन भन्ने कुरा त्यसमा आएन। जुन एउटा योजनाको काम गऱ्यौँ, त्यहाँ टुटी छैन, धारा छैन, धारा छन् तर त्यहाँ पानी छैन भन्ने कुरा उठेको छ। त्यसको तुरन्त हामी अनुगमन गर्नेछौँ र त्यो के कति भएको छ र कुन कुन धारामा पानी आएको छैन, वडा सरकार र नगरपालिकाले एक दिन त्यो कहाँ कुन धारा कति हो, कुन त्यो 15 लाख बराबरको योजना। एउटा समस्याको कुरो के छ भने पालिकाको पैसाको हामीले अनुगमन गरेर भुक्तानी दिनुपर्ने, सामाजिक समीक्षा गरेर भुक्तानी दिनुपर्ने, प्रदेशका योजनाहरूको किन हामीले त्यस्तै अनुगमन नगरिकन किन भुक्तानी दियौँ, त्यो पनि एउटा समस्याको कुरो देखियो यहाँ। यदि हामीले अनुगमन गर्न पाएको भए त तपाईँहरूको त्यो धारामा टुटी छ कि छैन, ती धारामा पानी छ कि छैन, सबै कुरा हेरेर र त्यहाँका काम गर्ने मजदुरले पैसा पाएको छ कि छैन सबै कुरा हेरिन्थ्यो र त्यो समाधान हुनेछ। यदि त्यो काम गर्दा गर्दै पनि त्यो अप्ठ्यारो र त्यहाँ मुहानै छैन भने त हामी केही गर्न सक्दैनौँ। यदि त्यहाँ पानी छैन भने त्यो समाधान गर्नको लागि वडा सरकार र नगरपालिकाले त्यसलाई समाधान गर्नेछ भन्ने कुराहरू पनि यहाँहरूका बिचमा राख्न चाहन्छौँ। अर्को कुरा जुन त्यो माथि मङ्गल सेना मन्दिरमा जुन काम गऱ्यौँ, 82 दिनसम्म हामीले काम गऱ्यौँ। जुन हामीले अब सिमेन्टमा काम गर्नुपर्छ, हुतडाले त्यहाँ ठोक्नुपर्छ, हात खुट्टा दुखेका हुन्छन् काम गर्ने मजदुरकालाई, हामीले मजदुरलाई मार्नै पाइँदैन। त्यसैले त्यो मजदुरको पैसा दिनुको लागि वडा सरकार र उपभोक्ता समितिले कसरी दिन सकिन्छ त त्यो अधुरो काम गर्नको लागि पनि एउटा वातावरण बनाउनु पर्यो। त्यो अधुरो काम जुन गेट लगाउने त्यो काम गर्ने, यदि त्यो काम गरिकन पैसा पाएन भने कमल बजार नगरपालिका एउटा न्याय समिति छ, जस जसले काम गरेर पैसा पाएको छैन पहिला वडा सरकारमा र वडामा तपाईँहरू कुरा गर्नु। यदि भएन भने केही गरे पनि तपाईँहरूले काम गरिकन पनि भुक्तानी पाउनु भएन, आफूले ज्यालादारी पाउनु भएन भने न्याय समितिमा आउनु होला, तपाईँको छानबिन म गर्नेछु भन्ने कुराहरू पनि यहाँहरूका बिचमा राख्न चाहन्छौँ। अनि अर्को कुरा जुन बाटोको कुरा, अरू यो कमलबजार नगरपालिका वडा नम्बर 5 मा प्रत्येक घरमा बिजुली पनि पुगिसकेको छ। अब रोड पनि पहिलाको दाँजोमा भन्ने हो भने जुन हाम्रा सानसाना गाडीहरू पनि वडा कार्यालयसम्म पुगिसकेको छ। बाटाका कुराहरूमा पनि विनायक जोड्नको लागि पनि यो वर्ष हामीले पोखरा खाल र गाड खर्काउने एउटा रोड भर्खर जोडिएको छ भने त्यो कर्मागतमा छ, जोडिराखेका छौँ, त्यो पनि उधारै खनेका छौँ, त्यो पनि पैसाको व्यवस्था गर्नै पर्नेछ। र अर्को कुरा जुन अहिले एउटा कुन ठाउँ अरे तल्लोको बाटो बडपिप्लोबाटी पारी
बडपिपलबाट पारे पालिकाले गर्ने होला।
हो, त्यो बडपिप्लोबाटी पारी पैसा पालिकाबाट
एउटा आमगढादेखि नौसरा अघि सडक गएको छैन भन्ने, त्यो कोटे नदी टोलो, कोटे नदी टोलो अघि सडक गएको छैन भन्ने
हो। जुन एउटा जुन यो अहिले एकदम समस्या भएको छ, त्यो समस्याको लागि पनि यहाँका सम्पूर्ण राजनीतिक दल सम्पूर्ण
त्यो हामी बजेट छुट्याएको छौँ, हामी छुट्याएको छौँ।
छुट्या छ। अनि त्यो सुलाई छुट्या छ। अनि त्यो अहिले बजेट बोल्दै त नगरपालिका
नगरपालिकाको त लैठादेखि बडपिपलदेखि पारी हो।
ए जस्तै एउटा बाटो भर्खर यो जोडेको छ भने अर्को लैठादेखि विनायक जोड्ने बाटोको लागि पनि पालिकाले पैसा हालेको छ, त्यो बाटो पनि हुन्छ। र अनि जुन अहिले एउटा त्यो कुन भिकेल हो र
साबिक
लीला भण्डारीले जुन एउटा बाटो पनि छैन भने एकदम पीडा पोकेको छ, त्यो पनि
तिला भण्डारीले
तिला भण्डारीले जुन त्यहाँ बाटो पुगेको छ भने त्यो बाटोको लागि पनि हामी त्यो कति अप्ठ्यारो छ, के छ के छ हामी त्यो हेर्नेछौँ। र पालिकाले सके वडाले गर्छ, वडाले नसके पालिकाले गर्छ। त्यो बाटो पनि हाम्रो अब बाटो जाने हो भने यहाँका सबै वडाको सल्लाह सुझाव अनुसार हामी त्यही बाटोलाई पनि अगाडि बढाउनुको लागि अब मान्छेले बाटो त चाहियो त, बाटो नभई त हुँदैन, त्यसलाई पनि यो वडा सरकार र यहाँका सम्पूर्ण समुदायको सुझाव अनुसार हामी त्यसलाई पनि हेर्नेछौँ भन्ने कुराहरू यहाँका बिचमा राख्न चाहन्छौँ। र अरू जस्तै विद्यालयको सवालमा वडा कार्यालय हामीले यो वर्षलाई अलिक माथि थप्ने कि भने त्योभन्दा पनि समस्या त्यो बाटो पारी जोड्ने र एउटा त्यो देवलक्ष्मीको शौचालय छैन, त्यसलाई नै यो वडा सरकारको सिफारिस अनुसार अगाडि बढाउनुपर्छ भनेर यो वर्ष हामीले वडामा काम गर्न सकेनौँ, त्यतातिर हामीले त्यसलाई प्राथमिकता दिएका हौँ। र अर्को विद्यालयको भवन भन्ने कुरा पालिकाले विद्यालयका भवन बनाउन सक्दैन, त्यति आर्थिक हुँदैन। त्यसको लागि हामीले प्रदेश सरकारमा यो विद्यालयलाई 1 नम्बरमा राखेका थियौँ, सिफारिस गरेका थियौँ। प्रदेशबाट हाम्रा पालिकामा कुनै पालिकाले गरेका कुनै विद्यालय परेन। अब त्यसमा हामी के गरौँ, हामी अब त्यो पालिकाले गरे निर्णय सिफारिसमा त प्रदेश सरकारले बजेटै दिँदैन, तपाईँहरूलाई पनि थाहै छ। अब त्यो कहाँ कहाँबाट कसरी आउँछ त्यो आउँछ। त्यसरी यो वर्षको त्यो हामीले यो विद्यालयको भवनलाई उ गर्न बनाउन सकेनौँ र अझ पनि यो वर्ष यो विद्यालयको आवश्यकतालाई महसुस गरेर हामी सिफारिस गर्ने कुरामा 1 नम्बरमा यो विद्यालय सिफारिस गर्नेछौँ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छौँ। र अरू जुन खाजा व्यवस्थापन जुन सहयोगको जुन हामी भेटा भोका पेटले काम गर्न सक्दैनौँ भन्छ, उहाँहरूलाई पनि अब यो चौमासमा उहाँहरूको पारिश्रमिक हाल्ने पालिकाले निर्णय गरेको छ, तत्काल त्यो पैसा आउनेछ भन्ने कुराहरू पनि यहाँहरूका बिचमा राख्न चाहन्छौँ। र अरू धेरै कुराहरू वडा अध्यक्षज्यूले पनि उत्तर दिइसक्नु भएको छ, कार्यालय प्रमुखले पनि उत्तर दिइसक्नु भएको छ। अब यहाँका समग्र विकासका कुराहरूमा विकास भन्ने कुराहरू एकैचोटि हुने होइन, यो क्रमशः हुने हो। एकैचोटि यो आकाश पातालको परिवर्तन जस्तो हुँदैन, बिस्तारै हुने कुरा हुन्, बिस्तारै हुनेछन्। र बाँकी रहेका कुराहरू जस्तै यहाँ विभिन्न विभिन्न महिला दिदीबहिनीहरूका सवालमा जस्तै कमलबजार नगरपालिकामा जब म जनप्रतिनिधि हुन अगाडि हामी जब व्यथा लाग्थ्यो हामीलाई, सबै दाजुभाइहरू परदेश हुन्थे, कति अप्ठ्यारो परिस्थिति हुन्थ्यो, त्यति त्यो मध्यनजर गरेर कमलबजार नगरपालिकामा एम्बुलेन्स फ्री गरेको छ। अनि जब दुःख पीडा हुन्छ तपाईँहरूले महिला दिदीबहिनीहरूले पनि वडा अध्यक्षको नम्बर र स्वास्थ्यको त्यो स्वास्थ्यका एम्बुलेन्स ड्राइभरको नम्बर पनि तपाईँहरूले वडाबाट सम्पर्क गरेर लिइराख्नुपर्छ। कति बेला मान्छे कति बिरामी हुन्छ, अनि त्यति भएन भने मलाई पनि तपाईँहरूले फोन गर्नुहोला, त्यसमा सहजीकरण गर्नेछौँ। अनि जब वृद्धहरूले पनि जब ज्येष्ठ नागरिकहरूलाई पनि अप्ठ्यारो परेको स्थितिमा तपाईँहरूले हामीलाई फोन गर्नुहोला। उपचार खर्चको लागि पनि महिला दिदीबहिनीहरूलाई जब उपचार खर्चको लागि घरमा बिरामी भएर नबस्नुहोला। हामीले लैङ्गिक हिंसा परेका महिलाहरूलाई राहत कोष बनाएका छौँ, त्यसबाट पनि तपाईँहरूलाई उपचार खर्चको व्यवस्था हुनेछ। बाल राहत कोष छ, जब कुनै बालबालिकाहरू विद्यालय पोसाकका कारणले, शैक्षिक सामग्रीका कारणले, विभिन्न कारणले विद्यालय जान सकेको अवस्था छैन भने वडाबाट सिफारिस गर्नुहोला। त्यो पनि एउटा बाल राहत कोष छ, त्योबाट पनि व्यवस्था गर्ने व्यवस्था छ। यो वडासँग सम्पर्क गर्नुहोला। गर्यो भने धेरै कुराहरू हामी सहजीकरण यहाँहरूलाई गर्नेछौँ भन्ने कुराहरू राख्दै यो आजको सार्वजनिक सुनाइ कार्यक्रममा उपस्थित हुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण नेतागणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा नम्बर 5 का आमा बुवा तथा दाजुभाइ दिदीबहिनी तथा हाम्रा पत्रकार, गाउँघरका म्यानेजर निर्देशक टेकुवा थापा लगायत हाम्रा केबिएमका पत्रकार बहिनी रमिता विकेलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै आफ्नो छोटो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमका प्रमुख वक्ता कमलबजार नगरपालिकाका नगर उपप्रमुखज्यू। र अब अन्तमा अध्यक्षज्यूको कुरा सुनेर हामी जाँदैछौँ। छोटो रूपमा एकैछिन 5 मिनटभन्दा बढी लिँदैनौँ हामी, कृपया 5 मिनट जति मात्रै बसिदिनु होला, यो विनम्र अनुरोध गर्न चाहन्छु। र अब यो कार्यक्रममा यो कार्यक्रमका अध्यक्षज्यूले जवाब दिनुहुन्छ र त्यसभन्दा पछाडि उहाँले कार्यक्रमलाई समापन गर्नुहुन्छ र हामी कार्यक्रम छोडेर जान्छौँ। त्यसैले आज यो कार्यक्रममा जतिजना हजुरहरू सहभागिता जनाउनुभयो, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको दिनभरि यत्रो राम्रो सक्रिय सहभागिता रहेको छ र कुइकाका नागरिकहरू सचेत छन् भन्ने एउटा सप्रमाण पनि हो यो। किनकि आज जति पनि यो वडामा सवालहरू उठेका छन्, मलाई यति धेरै खुसी लाग्यो। म अरू वडामा अझै धेरै ठाउँमा जान्छु, तर बोल्नुहोस् बोल्नुहोस् भन्दा पनि हात नउठाइदिने, नबोलिदिने, बोल्नका लागि जबरजस्ती गर्नुपर्ने बाध्यता हुन्थ्यो केही वडामा। तर यहाँ स्वतःस्फूर्त रूपमा महिला दिदीबहिनीहरू, युवाहरू, वृद्धहरू त्यस्तो स्वतःस्फूर्त रूपमा यसरी आउनुभयो। म एउटा यो वडामा अरू वडाभन्दा बढी चेतना छ, यहाँका नागरिकहरू अरू वडाका भन्दा बढी सचेत छन् भन्ने चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ कुइकावासी हुनुहुन्छ। आज अन्तिमसम्म पनि जसरी बसिरहनु भएको छ हजुरहरू, तपाईँहरूलाई चासो चिन्ता भएर पो यो बस्नु भएको नि त यो कार्यक्रममा, होइन? त्यसैले हरेक वर्ष सार्वजनिक सुनवाई गरिने कार्यक्रममा पो यस्तो हालत छ।
कहिले नगर्ने वडामा कस्तो होला? यहाँको वडाको जनप्रतिनिधि, यहाँको वडा अध्यक्षज्यूले हरेक वर्ष जनताका गुनासो सुनौ बोलौँ भन्नुहुन्छ, यसरी गर्नुहुन्छ। कहिले नगर्ने वडा पनि छन् नि त होइन हजुर? ती वडाको हालत के होला भन्ने कुरा पनि हामी एकछिन सोचौँ। जसरी आज खुइकाका नागरिकले यस्तो राम्रो तरिकाले सवाल उठाउनुभयो, यो एउटा विरोध होइन, यो एउटा आवाज हो। तपाईँहरू सचेत हुनुहुन्छ भन्ने एउटा प्रमाण पनि हो। जहाँ केही आवाज उठ्दैन, जहाँ केही विरोध हुँदैन, विरोधलाई हामीले चाहिँ सकारात्मक रूपमा लिने हो। त्यसै जहाँ केही विरोध हुँदैन भने त्यहाँ चाहिँ विकास पनि हुँदैन। आवाज भनेको एउटा विकास हो र आज जति पनि सवालहरू उठेका छन् यसलाई चाहिँ आजका यो कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र वडाका जनप्रतिनिधिज्यूले एउटा सुझावको रूपमा लिनुहुनेछ। र अघि हाकिम साहबले भन्नुभयो, गजबको एउटा उदाहरण चाहिँ अब गर्नु जरुरी छ। यो वडा उपभोक्ता समिति गठन हुनुभन्दा अगाडि नागरिकको सुझाव लिएर मात्रै हामीले चाहिँ उपभोक्ता समिति गठन गर्ने, त्यसभन्दा पछाडि बाँकी निर्माणको प्रक्रिया अगाडि बढाउने भन्ने कुरा जोड्नु भएको छ। यो महत्त्वपूर्ण कुरा हो र यहाँ अध्यक्षज्यूले यो कुरालाई सुरुवात पनि गर्नुहोला। म यो दावाका साथ भन्छु यो अध्यक्षज्यूलाई, अछाम जिल्लाका 91 वडाका वडा अध्यक्ष हुनुहुन्छ र त्यसमा विकास निर्माणका हिसाबले हरेक हिसाबले चाहिँ औँलामा गनिन सक्ने जनप्रतिनिधि मध्ये यो वडाको अध्यक्षज्यू पनि पर्नुहुन्छ है। यो म धेरै ठाउँमा हामीले मूल्याङ्कन गर्दाखेरि पत्रकारका हिसाबले, एउटा नागरिकका हिसाबले भन्दाखेरि पनि उहाँ त्यो ढङ्गले चाहिँ सक्रिय रूपमा समुदायमै लागिरहनु भएको छ। धेरै जनप्रतिनिधि हुनुहुन्छ तर कमै जनप्रतिनिधि मात्रै नागरिकका सवालमा आज रात दिन नभनी खट्नु भएको छ। यसका लागि वडाको वडा अध्यक्षज्यू, वडाको सबै यो सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँको टिम मिलेर नै यो परिवर्तन, यो कुरा चाहिँ सम्भव भएको भन्ने लाग्छ। अब अन्तमा आज जति पनि हजुरहरूले बोल्नुभयो, सहभागिता जनाउनुभयो, यसलाई चाहिँ हजुर एउटा छलफलको विषयका रूपमा लिनुहुनेछ र भएका कमी कमजोरीलाई कसरी सुधार्न गर्न सकिन्छ भन्नेतर्फ पनि हजुरहरू चाहिँ चिन्तित हुनुहुनेछ। जनप्रतिनिधि मात्र होइन, कर्मचारी मात्र होइन, एउटा नागरिकका हिसाबले पनि हामी सबैजनाले सचेत नागरिकको भूमिका निर्वाह गर्नुपर्छ र आफ्नो जिम्मेवारी पनि के हो भन्ने कुरा बुझ्नुपर्छ। प्रश्न मात्रै गर्ने होइन कि त्यो प्रश्न मलाई पनि छ भन्ने कुरालाई पनि हजुरहरूले चाहिँ मनन गर्नुहुनेछ भन्ने विश्वासका साथ अब यो कार्यक्रमलाई यही समापन गरिदिनका लागि र केही जवाब दिइदिनका लागि यो कार्यक्रमका अध्यक्ष, यो वडाका वडा अध्यक्ष सत्यराज तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। 10-5 मिनट। उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गरी कार्यक्रम सञ्चालन गर्नुभएकोमा हाम्रो रेडियो गाउँघरका सञ्चालकज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ उपस्थित यो कार्यक्रममा अन्तिमसम्म सहभागी भएर आफ्नो महत्त्वपूर्ण सहभागिता, सुझाव र गुनासा राखिदिनु भएकोमा पनि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यो बिचमा आफ्नो महत्त्वपूर्ण काम, दुई तिनवटा काम अदालतदेखि लिएर अरू अरू ठाउँमा पनि आफ्ना कामहरूलाई आधा सिद्ध्याएर आधा नसिद्ध्याएर पनि हाम्रो कार्यक्रममा सहभागी हुनुको निम्ति यहाँ उपस्थित हाम्रो कार्यालय प्रमुखलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र उपस्थित सम्पूर्ण सहभागीहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले महत्त्वपूर्ण सुझाव हामीलाई जसरी दिनुभएको छ, योजनादेखि लिएर उपभोक्ता समिति गठनदेखि लिएर भुक्तानीका प्रक्रियादेखि लिएर हरेक कुरामा जो सुझाव सल्लाह यहाँहरूले राख्नुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र त्यो बिचमा केही गुनासाहरू यहाँ दुई तिनवटा कुराहरू निस्केका थिए, म त्यो मात्र थोरै कुरा राख्नेछु। जनप्रतिनिधि कता छन्, सबै छैन भन्ने कुरा निकाल्नु भएको छ। एउटा कार्यपालिका सदस्यमा बिरामी भएर उपचार गर्न जानुभएको छ, सल्लाहमा नै जानुभयो। अर्को मन्ना सुनार आमा बिरामी भएर एकदम बेहोस भएर बिहान पछि मैले माथिबाट नै अटो पठाइदिएर अटो रिजर्भ गरिकन मोगलसेन आमालाई लिएर, आफ्नी आमालाई लिएर उता गएको छ होइन, उपचारमा आमालाई लिएर, त्यो सल्लाहमा नै हो फेरि।
उपचारमा हुनुहुन्छ,
त्यसभन्दा पछि अर्को जस्तो यो च्याम्सम मेसिन व्यक्तिगत रूपमा प्रयोग गरेको भन्ने जो छ, त्यो स्पेसल रूपमा त्यो व्यक्तिगत हिसाबमा एकजनाको जिम्मा हो। यसमा तपाईँहरूले हामी सबैले फ्रीमा चलाउन पाउनुपर्छ भन्ने धारणा नबुझ्नु होला। चलाउन हाम्रो गाउँका सबैले पाउने, बाहिर 50 रुपियाँ छ भने हाम्रो गाउँको मान्छेले 25 रुपियाँ तिर्ने सुरुको सल्लाह। त्यो 25 रुपियाँ के का लागि? त्यसको मर्मत गर्नको निम्ति, अरू कुनै सामान चेन्ज गर्नुपर्छ, ऊ गरिदिने बिचराको निम्ति रोजगारी पनि हुन्छ होइन।
मर्मतसम्म
सबै कारणले 50% हाम्रा गाउँका मान्छेले तिर्ने भन्ने खालको त्यसो हो, त्यो निःशुल्क पनि होइन। अर्को कुरा जस्तो अब यो बिदाको दिनमा बाइक भन्ने जो छ, यसलाई अब हामी आगामी दिनमा कन्ट्रोल गर्नेछौँ, पूर्ण रूपमा यसलाई बन्द गर्नेछौँ। कन्ट्रोल भन्दा पनि यो बन्द हुन्छ होइन। यो बिचमा जस्तो नागरिकता बनाउने बेला, त्यसभन्दा पछि यो शिविर आएको बेला, नवीकरण गर्ने बेला मैले 4-4 5-5 चक्कर आफ्नै बाइकमा पनि घुमाएको छु।
अफिसियल काम बाहेक अरू चाहिँ चलाउनु भएन।
त्यो राम्रो कुरा होइन, होइन? त्यसरी पनि हामीले चलाएका छौँ आफ्नै उसमा पनि, त्यसलाई हामी अबदेखि सुधार्नेछौँ। अनि अर्को कुरा जस्तो यो स्वास्थ्यमा जो तोडफोड भयो भन्ने कुरा छ, यो अलिकति समस्याको विषय छ। त्यहाँ अब केही केटाकेटीहरू पनि छन्, केही अलि दारू खाएर पनि बिगार्न थाले। अर्को यो 4 नम्बरमा सडक पुगेन जो अहिले प्रश्न गरेको थियो ऊ मान्छे नै अहिले हिँडिहाले। त्यो सडकमा गत वर्ष पनि हामीले बजेट छुट्याएको थियौँ। टार्गेट हामीले माथिबाट लिनुपर्छ, गाउँ जोडेर लिनुपर्छ भन्ने, त्यो टोलका मान्छे तलबाट लिएर नौसेराको पुल हुँदै अनि माथि ल्याउनुपर्छ भन्ने, अहिलेसम्म त्यो समस्याले त्यो बाटो अट्किएको छ। नभए गत वर्ष नै त्यहाँ बाटो पुग्सक्थ्यो। हामीले यो माथिबाट लिने कि अथवा 4 नम्बरबाट लिने कि या 4 नम्बरको स्कुलबाट सिधै पर लिने, खारखोलाबाट सिधै ल्याएर तल जयबहादुर दाजुका घरबाट लिएर पूर्णादी जोड्ने धेरै विकल्पहरू निकाल्यौँ। तर त्यो टोलका मान्छेहरूको भनाइ सुरुमा पारीबाट विनायकबाट बाटो जोडिएको छैन, नौसेना बाटो चाहियो भन्ने उहाँहरूको माग भएर त्यो गत वर्ष पनि बिचमा अट्कियो। फेरि यो वर्ष पनि त्यहाँ बजेट विनियोजित गरेका थियौँ, हामीले गरेका छौँ 3 लाख। अब उपभोक्ता समितिले त्यहाँ काम राम्रो हुँदैन, अब यो कोटेसनबाट गराउने ठेकादारको जिम्मा दिएर ल यति काम फाइनल गर्नुपर्छ है भनेर काम पनि तोकिदिने, 3 लाखले पुग्छ भनेर हामीले त्यो 3 लाख पनि त्यहाँ बजेट विनियोजित गरिसकेका छौँ। अर्को कुरा जस्तो त्यो पुलको समस्या छ भन्ने भयो। पुलमा 79 सालमा म आफै सुरुमा पालिकाको निर्णय, वडाको सिफारिस र निर्णय, पालिकाको सिफारिस, पालिकाको निर्णय सिधै लिएर म आफै माथि उसमा पुगेको छु यो विभागमा, होइन? त्यहाँ पुगेर त्यो एकदम भएर सब कुरा भएर डिटेल सर्वे भएर यहाँ आइसकेपछि लास्टमा के भयो भने विनायक नगरपालिकाले एरिया बढी जग्गा पारीको पर्छ, विनायक नगरपालिकाले कार्यान्वयन गर्ने हो भन्ने भयो। त्यसभन्दा पछि अनि विनायक फोन गर्दाखेरि छैन, अनि पछि लास्टमा फेरि पारीको धर्म तिमीहरूलाई फोन गरेर ल त्यो विनायक छ कि जा हेर त भनेर त्यहाँ पठाउँदाखेरि पनि पछि त्यहाँ पनि त्यो पुल त्यहाँ कटेर फेरि त्यहाँबाट कता अन्त्य कता कता पठाएँ, त्यो पुल त्यसरी नै सिद्धिएको, नभए गत वर्ष त्यो पुल पनि भइसक्थ्यो। अर्को कुरा जस्तो अब अहिले अब यो हामीले प्रतिबद्धता पनि दिएका थियौँ, जो पुल हाल्ने प्रतिबद्धता कुरा छ त्यो मैले भनिसकेँ। अब योजना बाँडफाँडमा घर घरमा भन्ने खालको जो कुरा निस्केको छ, एकैछिन यता 2 मिनट मात्रै यता साइड टाको नगरिदिनु होला। योजना बाँडफाँडमा हामीले यसरी भेला गर्छौँ, यसरी भेला गरेर व्यापक रूपमा छलफल गर्छौँ। छलफल गरिसकेपछि निवेदन आउँछन्, ल निवेदन आएपछि आजै तपाईँहरू टुङ्ग्याउनुहोस् भनेर मानेर अगाडि राख्ने भनेको हामी मात्र होला जस्तो लाग्छ मलाई। सबै अगाडि भेलामै त्यहाँ पार्टी जनप्रतिनिधि के अरे हुन्छन्, पार्टीका वाला हुन्छन्, अरू जनता हुन्छन्, ल तपाईँहरू जे जे हो गर्ने यहीँ अगाडि गर्नुहोस्, आवश्यकता यो हो यसमा राखिदिनु होला, हामीले सुझाव दिन्छौँ। त्यो बाहेक तपाईँ जे जे योजना गर्नुहुन्छ ल गर्नुहोस् भनेर राख्छौँ। छलफल हुन्छ, आज हुन्छ भोलि हुन्छ हुँदैन, ल तपाईँहरू पछि आवश्यकताको आधारमा कहाँ छ ल गर्नुहोस् टुङ्ग्याउनुहोस् भन्ने जिम्मा हुन्छ। अनि हामी 5 जना बसेर त्यसभन्दा पछि ती योजनाबाट फेरि त्योभन्दा बाहिर होइन, जो जो सिफारिस चिठी आएका छन्, निवेदन आएका छन्, त्यो निवेदनको आधारमा हामीले बजेट विनियोजित गर्ने अहिलेसम्मको हाम्रो अभ्यास भनेको त्यो छ। अब सामुदायिक वनलाई हेरेन भन्ने पनि छ, त्यसलाई पनि त्यही ढङ्गले जाउँला। अनि अर्को कुरा अब माथिको समितिमा राखेन भन्ने पनि छ होइन। अब त्यो काम गर्नुपर्ने केही छैन, त्यहाँका मान्छेले ल्याएर यहाँका समितिमा अब एक दिनभरि हिँडेर आउँछन् भने यहाँका समितिमा त्यहाँका मान्छे बस्ने कुरा पनि भएन, त्यसलाई पनि हामीले हेरेका छौँ होइन। अब आगामी दिनमा त्यो पनि जानु पर्ला लिएर। अनि अनुगमनको हकमा पनि हामी यसलाई अनुगमनलाई निरन्तरता दिनेछौँ र त्यसरी अगाडि बढाएर हामी जानेछौँ भन्ने कुरा छ। अब अन्तिममा म अर्को जस्तो अहिले हाम्रो गाउँठाउँमा भएका कुरा अघि प्रतिवेदनमा पनि त्यो कुरा आउनु पर्थ्यो। हामीले विद्युतमा ठेकादारसँग पूर्ण विद्युतीकरणमा गइसकेपछि ठेकादारसँग मेरो झगडा नपरेको दिनै थिएन, प्रत्येक दिन। कारण के भने मेरो एउटा मात्र उद्देश्य के थियो भने भोलि यो अरू ठाउँमा यसको क्वान्टिटी पुग्यो भने जहाँको क्वान्टिटी उठ्छ त्यहाँको बिल पहिला उठाएर हाम्रो काम ढिला हुन्छ, त्यसैले आफूले खटिएर हाम्रो गाउँभित्रको काम पहिलो प्राथमिकता पार्नुपर्छ भनेर त्यसरी रात दिन खटिएर ठेकादारसँग झगडा गरेर अनि उता कार्यालय प्रमुखसँग अफिसको ल हाकिमलाई भन्नु पऱ्यो कि ठेकादारलाई भन्नु पऱ्यो हाकिमले भनेर हाकिमलाई पनि भनेर त्यसरी हामीले विद्युतीकरणलाई प्राथमिकता पार्यौँ। अब बाँकी रहेको हाम्रो भनेको यता पाल्तका ती छानामा जान बाँकी छ, 1 नम्बरको ठेकतली भण्डारीका घर छ र मानसेनका लागि सर्वे गरेर अस्ति पनि भर्खरै 22-23वटा पोलको सर्वे गरेर हामी त्यो पनि अब फेरि अहिले नगरपालिकाको ठेका छ पूर्ण विद्युतीकरणको, त्यसबाट पनि त्यो सर्वे गरिसकेका छौँ, त्यो पनि सिद्धिन्छ। अब बाँकी घरमा वायरिङ गर्ने कुरा छ, अरू केही पनि छैन। अर्को कुरा अब एकछिन पर उपभोक्ता समिति छत्र यता फर्किनु पऱ्यो। हामीले खानेपानीको पनि त्यसै गरी प्रत्येक घरमा प्रत्येक घर एक धारा एक टोल के अरे एक घर एक धाराको योजनालाई हामीले सफल पारेका छौँ। अलिअलि बाँकी छ, त्यो यो वर्ष हामी जसरी पनि सक्छौँ भन्नेमा हामी पुगेका छौँ। अब अर्को कुरा अहिले सबभन्दा बढी जटिल रूपमा देखिएको भनेको मानसेनको छ। एकछिन उतातिर एकान्त नगरौँ है त, मानसेनको छ। अहिले पनि हामी यहाँ 3 जना मात्र जनप्रतिनिधि छौँ, 2 जना यहाँ हुनुहुन्न। हामीले छलफल गऱ्यौँ, त्यसको विकास के अरे निकास निकालको निम्ति के गर्नुपर्छ त भन्ने विषयमा छलफल भयो।
त्यहाँ हामीले सामूहिक रूपमा मन्दिरको अगाडि बोलेका कुरा हो, मन्दिरको सुरुवात गऱ्यो भने हामी पैसा थप्ने भन्ने कुरा, तर त्यो भएन। अस्ति पनि फेरि मैले अर्को विकल्प एउटा दिएको थिएँ, त्यो म सार्वजनिक तपाईँहरूको बिचमा राखिदिन्छु। उहाँले अघि के भन्नुभयो भने छत्रजीले यसो गर्ला उसो गर्ला विकल्प गर्ला पनि भन्नुभयो, लटपटाउने बाटो भयो भन्ने कुरा पनि भन्नुभयो। त्यो विकल्प मैले के भने हो भने सिधै यदि ल ठिक छ काम गरेर श्रमिकले पैसा पाउने होइन भने त श्रमिक मर्कामा पऱ्यो नि, चाहे त्यो ठेकादारले खाओस्, चाहे कोही उसमा 15,000 उपभोक्ता के अरे यो काम गर्ने लेबरले खायो भने जे गरे पनि एउटा विकल्प निकाल्नु त ल भनेर हामीले छलफल गऱ्यौँ। त्यसमा एकजना मिस्त्री पनि सँगै थिए, सिद्ध अधिकारी पनि साँचीको रूपमा हुनुहुन्छ, नभए भोलि अर्को कुरा पनि उहाँले जोख्नुहुन्छ होला होइन। साँची राखिकन मैले के कुरा भनेको छु भने ल हामीले त्यसो भए कम पर्ने पैसा छ भने मेटेरियल त्यहाँ छ, मेटेरियल ठेकादारसँग फाल्न लगाउनु पऱ्यो, ऊ फाल्न तयार छ, सरिया त्यहाँ छ, ढुङ्गा फालु अनि गिट्टी र बालुवा फालेर गेटको निर्माण गरौँ, गेट निर्माण गरौँ, त्यहाँ बाँकी परेको 10-20 हजार 20-30 हजार जति छ ल त्यो हामी त्यो अहिलेको पैसामा थप गरिकन त्यहाँ त्यसो तपाईँहरू दिनुहोस्, अलग्गै पैसा त कसरी भुक्तानी गर्न सकिन्छ भनेर त्यो विकल्प पनि गरे हो क्या। तर काम त गर्नु पऱ्यो नि त, त्यति विकल्प गरी पनि जनतालाई सहज गर्नु पऱ्यो, काम गर्ने मान्छेलाई सहज गर्नु पऱ्यो भन्दाखेरि पनि त्यो हुन सकेन। अहिले हामी तिनजनाले लगत्तै यहाँ तिनजना छौँ, पछि दुईजना महिला सदस्यलाई पनि त्यो सल्लाह गरौँ होला। अहिले पनि हामीले सल्लाह गऱ्यौँ, अब के गर्ने त त्यो विषयमा भन्ने खालको सल्लाह गरिसकेपछि अब हामीले त्यसको निकास श्रमिकले पैसा पाउनुको निम्ति 15,000 उता खाएको भन्ने जो छ लोगे खड्काको त्यो श्रमिकका जिम्मा फालिदिने, श्रमिकले आफ्नो जसको जसको जति खाएका छन् श्रमिकले तिर्छन्, त्यो 15,000 त्यहाँ राखिदिने। पिकेसँगको पैसा जो छ उसले किन खाएको छैन भन्छ उसको पैसा किन तिर्ने, त्यो पैसा अगाडि राखिदिने। उहाँले आते जाते खर्च जोडिकन पनि फेरि आफ्नो व्यवस्थापन खर्च पनि जो 30,000 20,000 भन्नुभएको छ त्यो 50,000 उहाँले राखिदिनु पऱ्यो। बाँकी परेको 10-15 हजार जति हुन्छ हामी वडा कार्यालयबाट नभएपछि हामी तिनजना जनप्रतिनिधि 5-5 हजार हालिकन पनि त्यो पैसा श्रमिकको पैसा सल्टाउँ। हामीले अहिले तत्काल त्यो निर्णय यहाँनिर गरेका छौँ मञ्चमै बसिकन। त्यसैले अब त्यो अनि श्रमिकका त्यो खाएका पैसा जति जति छन् श्रमिक गएर आफै तिर्छन्। श्रमिकको खाएको पैसा 500ले 500को खाने पनि उही भाग, 1000 खाने पनि उही भाग, 20 रुपियाँ खाने पनि उही भाग, श्रमिक त मर्कामा पऱ्यो नि। त्यसैले सामूहिक रूपमा त्यहाँ तिर्ने, जति खाएछन् जसको जसको खाएछन् आफै तिर्छन्, त्यो पैसा रिटर्न मागेर त्यो गर्ने। बाँकी पैसा कम परेको पैसा 10-15 हजार 20 हजार 25 हजार जति छ हामी त्यो पैसा तिर्ने गरी हामी लाग्छौँ भन्ने कुरा म त्यो यहाँहरूको बिचमा राख्न चाहन्छु। आगामी दिनमा जसरी अहिले सबै पार्टीदेखि लिएर सबै कर्मचारी जनप्रतिनिधि के अरे यहाँ अरू यहाँ उपस्थित सहकारी के अरे सबै सहभागी सरहरूले जसरी हामीले सुझाव दिनुभएको छ, आगामी वर्ष हामीले यसलाई सुधारेर लैजाने, अझै पनि अब यी समस्याहरूलाई फेरि भोलि दोहोरिने बाटो बन्द गर्नेछौँ भन्नेतिर पनि हामी यहाँहरूको बिचमा त्यो जानकारी गराउन चाहन्छौँ। र जसरी अरू बाहिरतिरका सानातिना योजनाहरूमा अपुग्ता भएको छ, सडकमा भएन, अरू ठाउँमा भएन, जस्तो अघि पनि यहाँ कुरा निस्क्यो तपाईँहरूसँग, जस्तो हाकिम सरले अघि भन्नुभयो सम्झौता नभएर सुनिश्चितता नभएकोमा काम गर्न पाइने छैन, अगाडि बढाउन पाइने छैन भन्नुभयो। तर हाम्रा अगाडि थुप्रै समस्याहरू छन्, जस्तो गाडखर्कदेखि के अरे यो पोखराखालदेखि गाडखर्कको बाटो 4,80,000 त्यहाँ बजेट छ, त्यो काम गर्दाखेरि सडक पारी पुर्याउँदाखेरि चान्चुन 10 लाख रुपियाँ पुग्ने भयो, 8 देखि 9 लाख रुपियाँ उधार रहनुपर्ने भयो। सबै ठाउँ सबै बाटा तिनटै बाटा ट्र्याक अहिले जोड्ने भनेर हामीले त्यो प्रतिबद्धता जारी गरेका छौँ। हामीले यहाँ पनि कर्मगत योजनामा राखेका छौँ। अनि त्यसको प्राविधिक इस्टिमेट बनाउने, आगामी वर्ष भुक्तानी हुने गरी त्यो प्राविधिक इस्टिमेट बनाएर राख्ने भने त्यो काम उधारो तेल हालेर मात्रै डोजरवालासँग सम्झौता गरेर तेल मात्रै हाल्ने, अहिले बाँकी पैसा पछि भुक्तानी हुने गर्ने गरी त्यो काम गरेका छौँ। त्यसै गरी यो अहिले जो कुरा उठेको छ नौसरा सडक पुर्याउने, त्यो पनि हामी यो वर्ष सडक पुर्याउँछौँ। त्यसै गरी पालिकाको बजेट पनि छ, पारीबाट पनि बजेट छ, अनि यो बडपिपलाबाट पारी सडक जोड्ने गरी त्यो पनि हामी लागेका छौँ। अहिलेसम्म त्यहाँ उपभोक्ता समिति गठन भएको छैन, धेरै पटक हामीले सम्झौतालाई कुरा गरिसकेका छौँ। अब उपभोक्ता समितिको त खेलोमेलो हुने हो, त्यो फेरि भागबन्डामा हुने हो भने अब त्यो पनि उपभोक्ता समितिबाट हुँदैन। जसरी हामीले यहाँ तल्लोको अलिकति समितिबाट गडबड गर्न सक्छ भन्ने शङ्का गरेर सिधै कोटेसनमा गर्ने भनेर त्यो सल्लाह गरेका छौँ, सम्झौता कोटेसनको लागि गरेका छौँ। र बडपिपलाबाट पारीको पनि अब यदि त्यो उपभोक्ता समितिमा फेरि 2 लाखको काम गर्ने 3 लाखमा बचाउने भन्ने खालका कुरा पनि यहाँ चलेका छन् भन्ने छ, तर त्यसो हुँदैन। त्यसो हो भने त्यहाँ उपभोक्ता समिति हुँदैन, त्यहाँ कोटेसनबाट काम हुन्छ, ठेकाबाट काम हुन्छ। जसरी पनि त्यहाँका नागरिकले सुविधा पाउने, बाटोमा सुविधा पाउने गरी त्यो बाटो अगाडि बढ्छ, त्यो खेलोमेलोमा हामी लाग्छौँ। त्यसैले जसरी पनि तिनटै बाटो हाम्रा जोडिएका बडपिपलादेखि पारी अनि यहाँ नौसरादेखि उता र पारी सुन्दर बस्तीको बाटो जो छ, यी तिनटै बाटोलाई जसरी पनि यो वर्ष जोड्ने र खोला पुर्याउने, हाम्रो आफ्नो सिमानामा जोड्ने भन्ने अभियानमा हामी लागेका छौँ। त्यो अभियानमा साथ यहाँहरूले दिनुहुनेछ। र कार्यालयबाट पनि हामीले त्यो उधारो इस्टिमेट बजेटको यो वर्षको टोटल लागतको इस्टिमेट एउटा र बाँकी रहेको इस्टिमेट त्यो धेरै वर्षदेखि अधुरो रहेको बाटो अहिले अन्तिममा सभापति नहुँदाखेरि पनि त्यो गडा गडा मान्छेको हात पाउ जोडेर आफै अगाडि लागेर रुख काटेर आफै अगाडि लागेर डोजरका टुप्पामा बसेर पनि ल तपाईँहरू उता जानुहोस् भनेर मान्छेलाई बसाएर पनि त्यो डोजर हानेर बाटो खोलेका छौँ पारी। त्यसैले त्यसै गरी यी दुईवटा बाटो पनि हामी जोड्नेछौँ। यसमा कार्यालयले पनि सहयोग गर्नुपर्नेछ।
बाँकी पैसाको निम्ति इस्टिमेट बनाएर बाँकी पाउनुपर्ने रकम यति आगामी वर्षको निम्ति भनेर त्यो छुट्याइदियो भने भोलि हामीलाई बजेटको सुनिश्चितताका कुरा पनि हुन्छन् अनि काम गर्ने मान्छेको पैसाका सुनिश्चितताका कुरा पनि हुन्छन्। त्यसै गरी हामी अगाडि लाग्नेछौँ भन्ने कुरो म यहाँहरूको बिचमा राख्दै तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अहिले यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै के अरे यहाँ सहभागी सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।